विगत केही वर्ष यता जसरी प्रविधिको तीव्र विकास भइरहेको छ, त्यसरी नै प्रविधिले निम्ति आएका विभिन्न खतराहरू पनि सार्वजनिक भइरहेका छन्। यसैबीच हालै सार्वजनिक एक रिपोर्टले ठूलो तरङ्ग उत्पन्न गरेको छ। उक्त रिपोर्ट अनुसार पछिल्लो 3 वर्षमा डेटा चोरी गर्ने मालवेयर भाइरसबाट प्रभावित भएका उपकरणहरूको संख्यामा 600% वृद्धि भएको छ। साइबर सुरक्षा कम्पनी क्यास्परकीको रिपोर्ट अनुसार व्यक्तिगत तथा कर्पोरेट उपकरणहरूसम्म डेटा चोरी गर्ने मालवेयरको पहुँच सन् 2023मा लाखौंको संख्यामा पुगेको छ। क्यास्परस्कीको डिजिटल फुटप्रिन्ट इन्टेलिजेन्स तथ्याङ्क अनुसार बितेको 3 वर्षमा यसमा 643%को उछाल देखिएको छ। डेटा चोरी गर्ने मालवेयरबाट प्रभावित ग्राहक तथा बिजनेसको संख्या सन् 2023मा 1 करोड नाघेको छ। साइबर आक्रमणकारीहरूले औसतमा एक उपकरणबाट 50.9 प्रकारका लगइन क्रेडेन्सियल जानकारी चोरी गरेका छन्। ती जानकारीहरूमा सोसल मिडिया, अनलाइन बैंकिङ सेवा, क्रिप्टो वालेट, इमेल तथा अन्य अनलाइन सेवाहरूका जानकारी पनि सामेल छन्। प्रयोगकर्ताका डेटा चोरी गर्ने मालवेयरबाट प्रभावित उपकरणको संख्या वास्तविक रूपमा भने निकै धेरै छ। यो संख्या 1 करोड भन्दा अधिक हुन सक्ने बताइन्छ। रिपोर्ट अनुसार डार्क वेबमा लगइन डेटाहरू विभिन्न विषयमा निर्भर गर्दछन्। ती डेटाहरू बिक्री गरिन्छ। त्यसका लागि सब्सक्रिप्सन सेवाको रूपमा वा कुनै निश्चित खालका डेटाको लागि एग्रिगेटरको रूपमा बिक्री गरिन्छ। ती लगइन जानकारीहरू अमेरिकी डलरमा बिक्री हुन्छन्। त्यसमा $10 मूल्यको लगइन फाइलहरूको प्याकेज तयार गरेर बेचिन्छ। रिपोर्ट अनुसार पछिल्लो 5 वर्षमा विश्वभरका 4,43,000 वेबसाइटहरूको लगइन जानकारी चोरी भएका छन्।